के भने एउटा सुरक्षा फौज किन हार्यो? हार्नु पाइन्छ कि पाइँदैन? हारेपछि राजीनामा दिने कि नदिने? नैतिक जिम्मा लिने कि नलिने? सुरक्षा फौजले यता भाटभटेनी जलेछ, यता सिंहदरबार जलेछ भनेर फेरि उतापट्टि आफ्नो प्रमोसन चाहिँ लिँदै गर्न सुहाउँछ? सुरक्षा फौजहरूलाई क्वेसन हुनुपर्छ। जहाँसम्म पुलिसको सुरक्षा फौज किन कमजोर भयो भन्ने मैले तपाईँहरूलाई भने, यो राजनैतिक, यसका पुलिसमा दोष छैन। यो बालुवाटार बस्ने, सिंहदरबार बस्ने र तिनका छोराछोरीले यो फौजलाई पैसा कमाउने, घर बनाइदिने, चुनाव जिताउने सङ्गठन बनाइदिए भएर कमजोर भयो। र जबसम्म ती दुईटा तत्त्वबाट हटाएर हामीहरू छुट्टै कमिसनमा सरुवा बढुवा गर्ने कमिसन अलग अलग न्याय परिषद जस्तो बनाउँदैनौँ, तबसम्म यो अझै रिभाइभ भएर आउँदैन। कुनै पनि केसमा अहिले प्रहरीहरूमाथि कारवाही भयो भने हामी त कराउँछौँ, किन किन, why, why, why you are the reason? तपाईँहरू कारण थियो, तपाईँहरूले हर्रो छर्रो बनाएको होइन भन्छौँ हामीले। त्यसै कारण रिफर्मको आवश्यकता छ, नम्बर 1। नम्बर 2, डिरेक्ट यो सरकार प्रमुख चुन्ने सिस्टममा हामीहरू जानुपर्छ भन्ने हाम्रो छ। साना साना धेरै कुराहरू छन्। एउटा माहौलै करप्सनको भइसकेको छ, माहौलै करप्सन। जसले चाहिँ पैसा कमाउन सक्यो ऊ हिरो। अब यो चाहिँ बिस्तारै बिस्तारै जेनजेले पनि, म जेनजेल अहिले त हामीले जेनजेलाई नै भन्नु पर्यो कि एउटा लट्ठी सहितको खबरदारी दल त जेनजेले खोल्नै पर्छ, या त पत्रकारले खोलोस्। जहाँ माग्यो त्यहीँ नै लट्ठीले नहानिकन, लट्ठी नदेखाइकन नहुने भइसक्यो। किनकि रगत रगतमै यो अब जागिर खाएकै पैसा कमाउनलाई, पैसै कमाउँदै जागिर खाएको त म यो पदमा किन बस्या भन्ने किसिमको एटिट्युड 2050 सालबाट डेभलप हुँदै आएको छ। यसलाई बिस्तारै बिस्तारै सुधार्नुपर्छ। हामी जस्तै पीडित ब्युरोक्रेसीका मान्छे पनि हुनुहुन्छ, हामी जस्तै पीडित सशस्त्र पनि हुनुहुन्छ। सेना कति हुनुहुन्छ त्यो हामीलाई थाहा भएन, किनकि अलिकति अलग बस्नुहुन्छ, उहाँहरूको पनि आफ्नै पीडा होला। तर तपाईँहरूले आज सुरक्षा फौज फेल हुने यिनका पछाडि पनि केही कारण होला, त्यो कारण खोजिदिनु होला। त्यसका लागि कमिसन बनाउनु पर्ने हो कि कसरी हुन्छ मलाई थाहा छैन। यदि यो खोलिएन भने अर्को सरकार पनि जान्छ। कुनै सरकार त्यो दुई तिहाई, तीन तिहाई कोही टिक्दैन। दुई ठाउँमा आगो लगाइदिएपछि सरकार खतम, चारजना गोली हालेपछि सरकार खतम भनेपछि कुन सरकार टिक्छ? त्यसकारण सुरक्षा फौजले जसरी उहाँहरूलाई पाल्नका लागि नेपालीहरूले अथाह पैसा करमा खर्च गरेका छन्, उहाँहरूको केही जवाफदेहिता पनि छ, जिम्मेवारी पनि छ भन्ने बुझोस् र बुझाउनुपर्छ भन्ने पूर्व प्रहरीको भनाइ हो। यति निवेदन गरेँ। अब म आदरणीय हाम्रो अध्यक्षज्यूलाई
केही प्रश्न जस्तो 23 र 24 गतेको आन्दोलनमा तपाईँले भने जस्तो र जगजाहेर भएको त्यति बेलाको दुई तिहाईको सरकारका प्रधानमन्त्रीले नि भनिसक्नु भएको छ, नेपाल प्रहरीसँग नभएको गोली युज भयो, प्रहरीले घुसपैठ भयो त्यहाँ भन्ने कुराहरू आए।
केही छ? हजुर। होइन, त्यो
हामी प्रत्यक्ष रिपोर्टिङमा भएकाहरूले सशस्त्र र नेपाल प्रहरीको ड्रेस लगाएर भित्रबाट गोली ताकेको हानेको देखिरहेका थियौँ। त्यहाँ कस्तो घुसपैठ थियो? प्रहरीको भेषमा अरू थिए कि अथवा प्रहरीले पनि चलाएको गोली थियो त्यो?
त्यो चाहिँ अब एउटा छानबिन टोली नै गठन भइसकेको भएर अहिले हामीले, म त्यसमा छैन, त्यसलाई अलिकति बोल्नुभन्दा अगाडि यो जिम्मेवार।
अनुमान त गर्न सक्नुहुन्छ।
तर कुरो चाहिँ के हो भने सुरक्षा फौजले घुसपैठ हो भन्न पाउँदैन। नो, जस्तो तपाईँले हिउँ पर्यो त्यस कारण पत्रकारिता गर्न पाइन्न भन्न पाउनुहुन्न। अहिले लेबनानदेखि सारा ठाउँमा दुई पक्ष युद्ध छ, तर पत्रकार त्यहाँ बसिरहेको छ, यसो यसो लुक्छ तर रिपोर्टिङ गर्छ। यदि भोलि सबैले यहाँ त घुसपैठ भएछ भने भरमा शासनै जान पाउने, यहाँ त घुसपैठ भएछ, घुसपैठ रोक्नु त उहाँहरूलाई राखेको त, राष्ट्रिय अनुसन्धान किन राखेको त? के के घुसपैठ हुन्छ, के हुन्छ भन्नलाई राखे, शस्त्रहरू किन राखे त? त्यस्ता घुसपैठलाई त्यहीँ सिद्धाउन राखे होला, सेनाहरू किन राखे त? त्यसो भने तपाईँहरू घुसपैठतिर भन्न गयो भने मूल कुरै बिर्सिनुहुन्छ तपाईँहरूले। हामी त्यता जानु हुँदैन।
ओके, म
नो रिजर्भेसन, सुन्नुहोस् है, you can't give any logic. उसले त लजिक दियो भने त सिद्धिहाल्यो नि, घाम लागेको थियो त्यस कारण मैले राम्ररी देखिनँ या अँध्यारो थियो भन्नै पाइएन।
घरको छतबाट लुकी छिपी फोटो खिचिरहेकोलाई पनि कतिपयले गोली पेस्तोल हानियो भनेका छन्, त्यो भन्नेहरूलाई कारवाही हुन्छ कि हुँदैन?
होइन, त्यो म त्यतापट्टि जानु, म यति मात्रै भन्छु, पत्रकारले लडाइँ होस् या जेसुकै होस्, मैले रिपोर्टिङ गर्न सकिनँ किनकि हिउँ परेको थियो भन्दैन।
त्यो हानेकोलाई, त्यो हानेको अनुसन्धान।
उसले आफ्नो धर्म निभाउँछ, उसलाई थाहा छ मैले जो लडाइँ पनि गर्नु। त्यसै गरी सुरक्षा फौजलाई यो थाहा छ कि घुसपेटी भन्नु पनि पाइँदैन, अरू देशका सेना पनि भन्नु पाइँदैन, भागपट्टि नै सुरक्षित हुनुपर्छ। अहिले हामी कतिचोटि घर बनाउने हो, जतिचोटि घर बनायो त्यसचोटि असुरक्षित हुने हो भने अनि कुन चाहिँ सिस्टमले काम गर्छ? त्यस कारण हामीले के भन्नुपर्छ भने तपाईँ घुसपेटी भन्नु पनि पाउनुहुन्न, तपाईँ केही पनि भन्नु पाउनुहुन्न, तपाईँले आफ्नो काम किन गर्नुभयो? यो लाइनमा हामी जानुपर्छ। प्लिज।
सर, मैले एउटा प्रश्न गर्छु।
ओके, मेरो एउटा प्रश्न।
जत्रो नेपाल प्रहरीले हरेक आन्दोलनमा तपाईँले हारेको इतिहास त भनिहाल्नुभयो होइन, त्यो हार्नुमा चाहिँ नेपाल प्रहरीसँग भएको हतियार हो अथवा उनीसँग तालिमको अभाव हो अथवा चाहिँ नेपाल प्रहरीले एउटा आरोप लाग्ने गरेको छ राजनीतिक दल पछिको चाहिँ भ्रष्ट संस्थाको रूपमा चाहिँ नेपाल प्रहरीले लिन्छ, कुन कारणमा कुन कारणले काम गरिरहेको छ
हो, तपाईँको पनि त रेसिस्ट गर्ने पावर होला नि त। तपाईँ यदि 70 किलोको हुनुहुन्छ भने तपाईँले उठाउने वेटको पनि त एउटा के छ, लिमिट छ नि त।
तपाईँ भन्नुहोस् न।
अहिलेसम्म जति पनि आन्दोलन, सडक आन्दोलन भयो या जङ्गल आन्दोलन भयो, कसका कारणले भन्यो भने यही शीर्षस्थ भन्ने मान्छेहरू यिनकै प्लेभित्र छ। हेर्नुहोस्, यिनकै भित्र छ, यो 4-5 जना भित्र छ, चाहे जङ्गल आन्दोलन भए होस्। र जङ्गल आन्दोलन हुँदाखेरि जसको टाउको काट्ने, त्यो टाउको प्राइस तोकियो, जुन सरकारले तोक्यो, उनीहरू दुइटै मिलेर सरकार बनाउने, पुलिसलाई तल लगाएर छोडिदिने, पुलिसलाई तल लगाएर छोडिदिने। त त्यसै कारण जबसम्म यो शीर्षस्थ भन्नेहरूले कुर्सीमा जान, कुर्सीमा अड्न जस्तो सुकै गए गुजरेको काम गर्छन्, तयार हुन्छन् भने तपाईँ सडक आन्दोलन र अर्को आन्दोलन कसरी रोक्न सक्नुहुन्छ त? कुनै देश त्यस्तो हुन्छ वर्ष वर्षमा आधा समय चाहिँ पार्लियामेन्ट बन्द हुने? यस सुनकाण्डको छानबिन गरौँ, पार्लियामेन्ट बन्द गर्दिनँ। कुनै देश देख्नु भएको छ तपाईँले? अब त्यहाँनिर प्रहरीले पार्लियामेन्ट खुलाउन सकेन या रोक्न सकेन भन्ने, प्रहरीको पनि एउटा लिमिटेसन छ नि, उसले पनि कति गर्न सक्छ? एकैचोटि जङ्गलको आन्दोलन गरिदिने, अनि कतातिर गएर 12 बजे सम्झौता गर्ने, अनि फेरि जो जो गरे उही मिल्ने, अनि त्यहाँ मरेका मान्छेलाई शहीद पनि पुलिसलाई घोषणा नगर्ने, अनि तैँले किन रोकिनस् भन्ने। त्यसैले तपाईँहरूले यो पुलिसलाई पनि, पुलिसले लिने लोड छ नि त, संसारमा देख्नु भएको छ नि, सिभिल पुलिस जो जनतासँग मिलेर काम गर्छ, त्यसका लागि बनाएका चिज हो नि। तपाईँ वर्षैभरि आन्दोलन भइरहन्छ भने कुन पुलिसले धान्छ? धन्न धान्या छ, धन्यवाद दिनुहोस् न, छोडेर त हिँडेको छैन। वर्षैभरि पनि हुन्छ। पार्लियामेन्टमा छिर्यो, पार्लियामेन्टमै के अरे आधा समय गर्दै नगर्ने, यसले बहिष्कार उसले बहिष्कार। यहाँ हेऱ्यो एभ्री डे आन्दोलन, कति धान्ने। अब फेरि अर्को भनिसक्यो म जङ्गल जान्छु है, अब अर्को फेरि सुरु भइसक्यो अरे। अहिले जुन लुटेका हतियार कहाँ गयो त? कतै अर्को जङ्गल विद्रोहको लडाइँको तयारीका लागि त होइन भन्ने पनि आइसक्यो। त हामीहरूले फेरि यी की प्लेयर हेऱ्यो भने 5 भन्दा छैन, चाहे फेरि जङ्गल जाने कुरा गरून्, चाहे फेरि तोडफोड गर्ने कुरा गरून्, चाहे यो सरकारलाई ढाल्न फेरि आन्दोलन गर्ने कुरा हुन्, यिनका दिमागमा अब चाहिँ यति आउनु पर्यो कि मेरा स्वार्थका कारणले न पुलिस आरामसँग बस्न पायो, न प्रेस आरामसँग बस्न पायो। हामीहरूको भन्नुहोस् त, नेपालीहरूको आनन्द भने कहिले? अरू देशमा हेर्नुहोस् त, बच्चा बसेका छन्, बच्चासँग घुम्न गएका छन्, अर्को देश गएका छन्, फोटो खिचेका छन् अरू देशमा। हाम्रो हेर्नुहोस् त जिन्दगी खालि बिहान बेलुका खाने के, डेढो भाडा तिर्ने कसरी, दसैँ आयो चिन्ता, यिनले गरे हो नि, यिनले गरे हो नि। विश्वको सबभन्दा ठुलो हिमाल पनि यहीँ हुने, तैपनि त्यसको मतलब छैन। मैले त्यो जापानमा हेरेँ, त्यो फुजिमोरी के सानो हिउँ जस्तो टुप्पो रहेछ, 1.5 करोड पर्यटक आउँदो रहेछ। ल सगरमाथा छ, अब एउटा एयरपोर्ट बनायो त्यसैमा खायो भन्छ, त्यसैमा खाइदियो। एउटा हवाईजहाज किन्यो त्यसैमा खायो भन्छ, औषधि ल्यायो त्यसैमा खायो भन्छ। र कसले खायो भन्छ त? आम पिपुलले खान्छ। त्यस कारण यो शीर्षस्थ भनिनेहरूलाई व्हिप आउटै गर्नुपर्छ। र त्यो हरेक पार्टीमा के छ त, दोस्रो लेयर तेस्रो लेयरहरू कति त्यागीहरू छन्, जिन्दगी त्यसैमा कहिले पाउँदैन। एउटा सानो गुट छ, त्यही गुटले चलाएको छ। यो दोस्रो तेस्रोले पनि मलाई कस्तो लाग्छ भने, यो चाहिँ मेरो व्यक्तिगत कुरा, यो दोस्रो तेस्रोले पहिलोलाई ढाल्न सकेन भने उनीहरू पनि त्यहीसँग सकिजान्छ। अब यो दोस्रो तेस्रो जो हरेक पार्टीमा कति राम्रो मान्छेहरू छ। हिजो मैले एउटा जेनजीको भाइ के अरे हाम्रो गुरुङ भाइको इन्टरभ्यू सुन्दै थिएँ, उनले एउटा इन्टरभ्यूमा त्यहाँ के भन्यो भने राष्ट्रपति निवासमा म जाँदाखेरि गगन थापा ज्यूसँग भेट भयो अनि के भन्नुभयो त, तपाईँहरू यतिकै बसिराख्ने जिन्दगीभर, तपाईँहरू चाहिँ शासनमा नआउने भने मैले। कति राम्रो कुरा, वास्तवमा हो नि। तपाईँहरू पत्रकार, हामीहरूको पहिला पहिला हामीहरू पत्रकारमा कुरा काम गर्दा देवप्रसाद त्रिपाठी अथवा फलानु हाम्रो जमानाको एउटा ग्रुप थियो। अब अहिले छैन नि। तपाईँहरू कस्तो ट्यालेन्ट मान्छेहरू आइसक्नुभयो त, उहाँहरूलाई त तपाईँहरूले लौ त भन्यो भने रिप्लेस त गर्नुभयो नि। तर त्यो पोलिटिकल पार्टीमा त्यो 5 जना 6 जना मान्छेहरू यिनीहरू नै अस्थिरताका कारण हुन् र यिनलाई फेरि पार्टीले अहिले पनि देख्छु मैले केही उदाहरण छन् त्यो दासहरू त्यसकै पछि लागिरहेछ अझ यत्रो हुँदा पनि। र पूर्व प्रहरीको चाहिँ म एज ए इन्डिभिजुअल के छ भने ज्यादै दास पनि हुनुहुन्न, हरेक समय दास त्यति धेरै पनि हुनुहुन्न।
जस्तो प्रहरी केही कतिपय हाकिम बन्नलाई, शीर्ष स्थानमा पुग्नलाई ब्रिफकेस बोकेर सिंहदरबार हिँड्ने, सुन्नु न, नेताहरूको शीर्ष स्थानमा पुग्ने खालको जुन प्रचलन विगतमा थियो, आरोप पनि लागिरहेको छ, त्यसको अन्त्य कहिले हुन्छ?
त्यो पक्का हो।
तपाईँले भने जस्तो रिफर्म, अब यो जुन 50 सालदेखि यता जुन भ्रष्टीकरण अथवा दास बनाइयो भन्नु पनि प्रहरीलाई, त्यो चाहिँ अब अन्तरिम सरकार भयो, आगामी निर्वाचनबाट सुध्रिन सक्ला, अपेक्षा गर्न सकिन्छ, के गर्दा सुध्रिन्छ होला त त्यसो भए प्रहरी?
नम्बर 1, यो यिनीहरूले आइजी बनाउने एउटा के पाए, अधिकार पाए। र त्यो कस्तो पायो भने डिआइजीदेखि एआइजीसम्म, पहिला त डिआइजीदेखि भन्ने थियो, अहिले एआइजी भन्ने छ। त्यो एआइजी 5 जना हुनुहुन्छ भने अब यिनीहरू प्ले गर्न थाले, यिनीहरूलाई त्यो एउटा दसैँ आयो, त्यो दसैँ आए जस्तो हुन्छ अरे त्यहाँ। अब यसपालि आइजी बनाउने छ, एआइजी बनाउने छ, दसैँ आए जस्तो हुन्छ। अब त्यो दसैँ आएको जस्तो नहुनुको लागि मैले अघि भर्खर के भने, प्रहरीको चाहिँ पदोन्नतिको लागि मैले के मागेँ त, जसरी न्याय परिषद भने जस्तै छुट्टै पुलिस कमिसन अथवा के भनेर नाम राखेपछि अनि उनीहरू तब मात्रै मोरल्ली राम्ररी काम गर्न सक्छन्। नत्र ढोका ढोकामा गएको छ, ऊ हिजो आएको थियो भनेको छ, अस्ति आएको छ भनेको छ, आइजीहरूले खुलेको छैन क्या। जुन आइजीहरू जानुभयो उहाँहरू खुलेर बोल्नुहुन्न, खुलेर बोल्यो भने उहाँ माथिको शोषण अचम्मैकै हुन्छ जुन हामी कल्पना गर्न सक्दैनौँ। त्यसै कारण त्यसका लागि या त आइजीले टोपी फाल्नु पर्यो, जस्तो अहिले 3 जना एआइजी मध्ये एकजना हुन्छ भने कोही पनि गइदिएन भने के गर्ने? हामी कोही पनि आउँदैनौँ, हामी कोही त्यो घरमा आउँदैनौँ, हामी तपाईँको कोठामा आउँदैनौँ, तपाईँहरूलाई जो ठिक लाग्छ गर्नुहोस् भनेर बस्थ्यो भने के हुन्छ? एउटा चान्सेस थियो, त्यसको चान्स बहुतै कम छ, बहुतै कम देखियो यो बिचमा। दोस्रो के भयो, यदि फलानुलाई दिनुपर्ने, एकलाई दिनुपर्ने, मलाई दिनुभयो, त्यसकारण म यो खान्न भनेर भन्नु पर्यो, त्यति नैतिकता पनि छैन, त्यो पनि गर्दैनन्, थाहा छ। भनेपछि तेस्रो के त, तेस्रो के त भन्दाखेरि त्यही ट्र्यापमा परिन्छ। त्यसकारण यो कमिसनमा नलगेसम्म यो भइरहेको छ। र एउटा कुरा चाहिँ तपाईँहरूलाई अघि पनि मैले भनेको छु, यसलाई हाइलाइट गरिदिनु होला, प्रहरीमाथि कारवाही सुरु भयो भने हामी उत्रिन्छौँ। किन? प्रहरी कारणै होइन भने हुन त अहिले जनताले पनि प्रहरीलाई दोष लाउनु भएको छैन, उहाँलाई थाहा छ यसलाई थिलथिलो पारिदिइसक्यो, यसलाई हरुवा चरुवा बनाइदिइसक्यो, यसलाई खतम बनाइदिइसक्यो। हेर्नुहोस् त, हतियार किन्न लायो, एजेन्टहरू हिँडे, उनीहरूको इन्ट्रेस्टमा हतियार, उनीहरूको इन्ट्रेस्टमा रासन, उनीहरूको इन्ट्रेस्टमा कपडा। आम्मामामामामामामा, यस्तो पनि हुन्छ, यस्तो पनि गर्नुहुन्छ, यति पाप पनि गर्नुहुन्छ। सो त्यसै कारण मलाई लाग्थ्यो एक दिन पुलिसले विद्रोह गर्नुपर्ने थियो। हाम्रो मनमा त सधैँ आउँथ्यो एकचोटि त गर्नुपर्छ भन्ने, तर हामी आँटेनौँ, डर छेरुवा थियौँ हामीहरू। तर एउटा अर्को ग्रुपबाट युवाले गर्छ, कलेजकाले गर्छन् भन्ने पनि देखियो। कहाँबाट यो नौलो एउटा खोजेर आएछ जेन्जी, जेसुकै होस्।
तपाईँहरू पन्छिन खोज्नुभयो नि, 50 साल पछाडि जसरी प्रहरीलाई चाहिँ एउटा दास बनाइयो, हरुवा चरुवा बनाइयो भन्नुभयो नि, तपाईँहरूको चाहिँ फिल्डमा कमान्डरहरूको स्वविवेक अथवा स्वअधिकार हुँदैन।
अब तपाईँले एउटा कुरा बुझ्नुहोस् है,
जस्तो त्यो त्यही एकै दिन 19 जना जो 23 गते त्यहाँ केटाकेटीहरू फसे, त्यो कमान्डरको पनि त स्वविवेक हुन्थ्यो होला नि त, त्यत्रो जनशक्ति थियो, लाठी थियो होला, पावर थियो होला।
हो होइन, त्यो त छानबिन कमिटी भइसक्यो भएर यसको मतलब मैले ऊ जिरो भनिरहेको छैन, होइन होइन, त्यो पनि मैले भनेको छैन है।
पानीमाथिको ओभानो भन्न पाइन्छ प्रहरीको?
मैले पानीमाथिको ओभानो, ऊ पानीमाथिको ओभानो भयो भने त म सेक्युरिटी किन हार्यो भनेर क्वेसन गर्नुहोस् भन्ने त किन भन्थेँ। तर यहाँ कुरो ओभरअल व्यक्तिभन्दा पनि के आयो भने त्यो दिने मान्छे जो छ, यस्ता प्रधानमन्त्रीहरू पनि हुने जो जहाँ गयो ती मुर्दाबादको नारा लागेको छ, जहाँ गयो ती मुर्दाबादको नारा लागेको छ, कोही बसेको ठाउँमा र्याल चुवा छ तर पनि नछोड्ने, यो तलबाट आइरहेको छैन। यो बालुवाटारलाई करेक्सन गर्नु पर्यो, सिंहदरबारलाई करेक्सन गर्नु पर्यो।
अहिले किन सपोर्ट भयो त?
Thank you so much.
अहिले किन सबैको सपोर्ट भयो त भन्दा नागरिकको सरकार भनेर सपोर्ट भएन हो, दलको सरकार भए त सपोर्ट हुँदो रहेछ नि त जम्मैको। त त्यसै कारण प्रहरीमा हामीहरूले आत्मआलोचना गर्नुपर्छ। त्यो पूर्व पुलिसले त गर्छ, तर पूर्व पुलिस त शासन बाहिर छ, तर पनि प्रहरीमा एकचोटि रिफर्म चाहिँ जरुरी छ, सबै युनिटमा, प्रहरीमा मात्रै होइन। धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
मेरो एउटा क्वेसन छ।
होइन, अर्को ए साहबलाई सोधौँ न प्रश्न।
मेरो एउटा क्वेसन छ।
एकछिन भन्नुहोस् भन्नुहोस्।
ओके, सो पहिला पनि जुन जनयुद्ध भएको थियो नि
हो,
यो चाहिँ कहाँ हाल्ने अब हामीले?
2052देखि 2063सम्ममा, त्यसमा चाहिँ जुन भनौँ न अन्डर एजको मान्छेहरूलाई पनि आर्मी पुलिसहरूमा इन्भल्भ गराइयो भन्ने चाहिँ एउटा रिपोर्टले देखाइएको छ, जुनमा चाहिँ 5000देखि 7000 जति युवाहरूलाई चाहिँ त्यो आन्दोलनमा
हामीले कि उनले आन्दोलनमा पुलिसले गर्न त सम्भव छैन, उनले
नै हजुर, आन्दोलनमा सारिक भएर पछि चाहिँ अब त्यो व्यक्तिहरू पोजिसनमा पुगिसके पछाडि पोजिसनको पावर प्ले गरेको पनि त हुन सक्यो होला होइन। त्यसरी पुलिस आर्मीहरू पनि कति चाहिँ अर्को वेबाट पनि इन्भल्भ हुनुभयो कि भन्ने मेरो एउटा शङ्का हो।
मैले तपाईँको अझ बुझिनँ, क्लियर बताइदिनुहोस्, ठ्याक्कै ठ्याक्कै भन्नुहोस् त, मैले बुझिनँ।
अलि यता आउनु न, यहाँ
ओके, जुन आन्दोलन भयो नि 2052देखि 63सम्ममा, त्यसमा धेरै व्यक्तिहरू भनौँ न धेरै व्यक्तिहरूको मृत्यु भयो होइन।
हजुर,
जस्तो गाउँ गाउँमा गएर पनि मान्छेहरू धेरै पीडित हुनुभयो, त्यो त तपाईँहरूलाई थाहा होला हामीलाई भन्दा पनि विशेष गरेर होइन। मैले चाहिँ रिसर्च गरेर भेटेको हो। सो त्यत्रो सब थाहा भइसकिसके पछाडि चाहिँ पुलिस प्रशासन अथवा आर्मी व्यक्तिहरू जति पनि ठुलो बडा हुनुहुन्थ्यो त्यो समयमा होइन, उहाँहरूले त थाहा पाइसक्नु भएको थियो होला जनतालाई कसरी दास बनाइन्छ भनेर होइन।
हो
त्यो देखिसकिसके पछाडि चाहिँ कति व्यक्तिहरूको स्वविवेक आएन, जसरी आर्मी र पुलिसलाई चाहिँ देश र जनताको सेवक भनिन्छ होइन, र पोलिटिसियनलाई पनि भनिन्छ, तर पोलिटिसियनले फलो गर्नुभएको छैन भनेदेखि आर्मी र पुलिस प्रशासनले जसरी सामान्य व्यक्तिलाई चाहिँ केही गल्ती गर्यो भने त तुरुन्त पक्रेर लगिन्छ नि त होइन।
हो,
सो पुलिस प्रशासनहरूले चाहिँ त्यत्रो सब देख्दा देख्दा देखिसक्नु भएको छ भने किन समातिएन सोही व्यक्तिहरूलाई तुरुन्त?
हामीहरू आफै इन्भल्भ थियौँ त्यो लडाइँमा, त्यो बेलामा। र मूल कुरा के थियो भने त्यो सशस्त्र भन्ने शब्द प्रयोग हुने बित्तिकै त्यो जेनरल के अरे सिभिल पुलिसको काम होइन, जहाँनिर सशस्त्र युद्ध भन्ने जोडिन्छ, जहाँनिर टेरोरिजम भन्ने जोडिन्छ, त्यो सेना या सेना प्रकृतिको उसमा जानुपर्ने। तर त्यति बेलाका लिडरसिपले के गरिदियो भने त्यो बेला सेनाले लिन पनि खोज्या भन्ने बाहिर आयो, तर त्यति बेलाको लिडरसिपले के गरिदियो, त्यसलाई इन्भल्भ सेनालाई नदिकन हामी सक्छौँ भन्यो। र हामी सक्छौँ भनेका कारणले जुन पुलिसहरू त्यहाँ लड्न भनेर गए, सशस्त्र विद्रोहमा जेनरल पुलिस त तयारी गरे हुन्न नि त, त्यो पुलिस त्यसको लागि तयारै भएको होइन। जस्तो अस्तिको भिडमा उनले सकेन भने त सेकेन्ड लेयरको सशस्त्र आउला, सकेन भने सेना त्यहाँ लेयर हुन्छ नि त। त्यति बेलामा जुन सशस्त्र आन्दोलनहरू भयो, नम्बर 1 फरेनको ब्याकिङ थियो, फरेनको ब्याकिङ थियो। नम्बर 2 त्यो बेलामा जुन जनपद प्रहरीलाई फ्रन्टमा पारिदियो त्यो गल्ती थियो। तेस्रो, त्यसलाई दबाउनुको लागि सिद्धाउने अथवा त्यो टेरोरिजमलाई खतम गर्ने मौका सेनालाई दरबारलाई आएको थियो, तर उनीहरूले त्यो ठाउँमा चुके र त्यो फलस्वरूप त्यो बढ्दै गयो। र जब जब यस्तो आतङ्ककारी कारवाहीहरू हुन्छ अथवा टेरोरिजम हुन्छ, त्यहाँ बच्चाहरूलाई दुरुपयोग गर्ने वर्ल्डमै छ त्यो, यहाँ मात्रै होइन।
त्यो वर्ल्डमै छ यो प्रब्लम, मैले देखेको हो।
हामीले सकेन, नसकेको
हजुर हजुर, यसमा चाहिँ कस्तो भने मोरल क्वेसन पनि त आउँछ नि होइन र, मोरल क्वेसन आउँछ।
आउँछ।
एउटा मानव भइसके पछाडि मानवता भनेको त इक्वल हुन्छ नि त पोजिसन वाइज होइन नि त।
अघि मैले त्यही त भन्छु, मोरल कसले लियो त त्यो बेलाको पनि लिएनन् नि।
हजुर,
पछि त राजाले टेक ओभर गर्नुभयो, राजाले टेक ओभर गरिसकेपछि त मोरल त उहाँले पनि दिनु पऱ्यो नि त।
ओके, हजुर, जस्तो अघि हजुरले त्यतिसम्म दास पनि हुनु हुँदैन भन्नुभएको थियो नि त।
एक्ज्याक्टली।
एक्ज्याक्टली हामीले आफ्नो कर्म आफैले बुझ्ने हो नि त होइन। तर यहाँनिर चाहिँ कस्तो देखियो भनेदेखि धेरै जसो कस्तो भनौँ, पुलिस प्रशासन अथवा आर्मी चाहिँ पोलिटिसियनको दास जस्तो भइरहेको
अब यो हजुरसँग चाहिँ छुट्टै बसेर फेरि इन्टरभ्यू दिन्छु।
इन्टरभ्यू गुड।
अर्को
मैले एउटा जस्तो
हो सर, बसन्त सर।
हजुरलाई फेरि किनकि थुप्रो कुरा गर्नुपर्ने भयो।
बुझेँ, हुन्छ हुन्छ।
प्रहरीप्रति नेपाली जनताहरू एकदम आक्रोशित छ होइन, सेनालाई प्रहरीप्रति, किन भन्दाखेरि जसरी आन्दोलन हरेक आन्दोलन प्रहरी लगिदिन्थ्यो नि, उहाँहरूले आफ्नो सपोर्टबाटै जति गरेको स्थिति आएको छ।
हजुर, को प्रति? हजुर,
सेनालाई एकदम सम्मान गर्छ क्या। तपाईँहरू दुईवटा संस्थाप्रति यति भिन्नता किन छ? तपाईँ प्रहरीप्रति किन चाहिँ जनता यति आक्रोशित हुन्छ?
होइन, डे टु डे सेना वर्षमा कति वर्षमा पिपुल्सको कारबाहीमा आउनुभयो कति वर्ष?
तपाईँहरू भ्रष्ट भएर हो कि?
सेना सडकमा कतिचोटि आउनुभयो पिपुलका र पुलिस कतिचोटि आयो? पहिला त्यो हिसाब गरौँ। 1000 होइन, 10,000 चोटि पुलिस निस्किया छ भने सेना एकचोटि निस्किन्छ र 10,000 वटा डिल गर्ने, डिसिजन गर्ने मान्छे त विवाद हुने भयो नि त। सेनालाई हरेक देशमा अन्तिम फोर्सको रूपमा राखेको र सम्मानको रूपमा राखिएको हुनाले हामी पनि सम्मान गर्छौँ। म आफै त पुलिस हो, म पनि सेनाको सम्मान गर्छौँ।
तपाईँहरूको गतिविधिले काम गर्दैन, जस्तै प्रहरीले एउटा सामान्य चिज गर्दा पनि
होइन, ट्राफिकको त सुन्नुहोस्,
भनेपछि प्रहरी जोडिन्छ नि सर।
ट्राफिकले गरेको त्यो बिचको जुन गरी खान नदिने त्यो त अमानवीय थियो। पूर्व पुलिसले त भन्यो अमानवीय थियो ट्राफिकको कार्य। प्रहरीको कार्यमा ढिला सुस्ती सुधार गर्नुपर्ने कति होला कति होला, त्यो त हामी आफै पूर्व पुलिस आफै भन्छौँ। हामीले आफ्नो नैतिकतामा सुधार गर्नुपर्ने कुरा धेरै छ। तर ओभरअल मैले भन्न खोजेँ भने आज शासन सत्ता नै पल्टिने, सारा गभर्मेन्टका चाहिँ बिल्डिङहरू जल्ने, बिचरा प्राइभेट एजेन्सीहरूको खतम हुने जुन आयो, त्यसमा चाहिँ हामीले इन्डिभिजुअल पुलिसमा नगई पुलिस संस्था कमजोर पारेको कारणले हो भन्ने बुझिदिनु होला। अहिले म यति भन्छु, तपाईँले भनेको कुरा सही हो।
भयो भयो, जिज्ञासा भयो।
सिद्धियो? ल आदरणीय अध्यक्ष बहिनी, छुट्टै बसेर फेरि अन्तर्वार्ता गरौँ।
मेरो।